नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग थाहा पाउन र हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 27 गते बिहिबार, सन् 2020 अप्रिल 9 तारिक, नेपाल सम्वत 1140 चौलागा द्वितीया, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण प्रतिपदा तिथि, चन्द्रमा तुला राशिमा, स्वस्ति नक्षत्र, हर्षण योग र तैतल करण। नेपालमा आज सूर्योदय बिहान 5:46 हुनेछ भने साँझ सूर्यास्त 6:26 हुनेछ। आज जन्म लिने बच्चाको तुला राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 5:46 देखि 7:21 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। यो ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि
पूर्वेली घर जग्गा कारोबार केन्द्र। उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ।
मीनसम्मका 12 राशिको। मेष राशि। मेष राशि उनीहरूका लागि आज उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन रहेको छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइको क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनु पर्नेछ। खानपान, घुमघाम एवं भेटघाटको बेला रहेको छ। त्यस्तै दिन छिपिँदै जाँदा समय भाग्यशाली हुनेछ। मेष राशि उनीहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम इन्द्रनाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि उनीहरूका लागि बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ, खर्च बढ्न सक्छ। यसको कारणले असर पुर्याउने सम्भावना समेत रहेको छ। आत्मबल र संयमता भने गुमाउनु नहुने देखिन्छ। वृष राशि उनीहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नाग देवताय नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज मान्यजनसँग असमझदारीहरू बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। त्यस्तै पारिवारिक वातावरण अनुकूल नहुनाले दिक्क लाग्न सक्छ। आर्थिक मामिलामा नराम्रो भने देखिँदैन। बौद्धिक तथा सृजनात्मक क्षमतामा ह्रास आउनेछ। यद्यपि आजको चिन्तनले धेर थोर काम बन्नेछ, तर दिउँसोबाट सन्तुष्टि प्राप्त हुनेछ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 9 र शुभ रङ आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ। दिउँसोबाट असहज परिस्थिति सिर्जना हुनेछ। बन्द व्यापारमा भने जस्तो सफलता प्राप्त नहुन सक्छ। प्रेम र प्रणय सम्बन्धमा रिक्तता आउन सक्छ। माता पिता वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। घर परिवारसँगै बस्नेहरूका लागि आजको दिन राम्रो देखिँदैन। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सो सोमाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज सामाजिक काममा दौडधुप हुन सक्छ। धार्मिक र सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। त्यस्तै मातापिता र अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिने रहेको छ। सिंह राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हम हनुमते रुद्रकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज नराम्रो दिन छैन। त्यस्तै विभिन्न सामग्री किनमेल गर्दा महँगोमा पर्न सकिन्छ। आर्थिक पक्ष दुर्बल देखिन्छ। यद्यपि केही लाभमूलक कामहरू बन्नेछन्। पारिवारिक समस्या र उल्झनमा समय दिनुपर्नेछ। नातागोता भित्रको सदस्यहरूको काम र समस्यामा रुमलिनु पर्नेछ। खानपानमा नियन्त्रण गर्नु राम्रो हुनेछ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। हाँसखेल र मनोरञ्जनका लागि अब मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँको असन्तुष्टिहरू समाप्त हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नु पर्नेछ। वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज ठूलो आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयकर हुनेछ। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नु पर्नेछ। कृषिजन्य व्यवसायमा गरिएका मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। त्यस्तै सानातिना कामको झमेला आउन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम के केतवे नमः 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज माता पिता र मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्तव्यप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यस्तै पेसा वा व्यवसायगत उन्नतिका लागि गरेका प्रयासहरू सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। त्यस्तै धनुराशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देवी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज बिहान धर्म, दर्शन र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कार्यक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय रहेको छ। त्यस्तै दाम्पत्य सुख र प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुनेछ। कर्मचारीहरूले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ। कार्यसिद्धिको समय रहेको छ। मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम ग्राम देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज गरेका प्रयासमा ढिलो भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका काम अघि बढ्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। त्यस्तै पारिवारिक समस्याहरू हल हुनेछन्। कुम्भ राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गुरुवे नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी काम सम्पादन हुने दिन रहेको छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। त्यस्तै मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा समेत नराम्रो देखिन्छ। त्यस्तै छोटो दूरीको निरर्थक यात्रा हुने योग रहेको छ। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। हजुरहरूले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।